ताक्तु रङ्गी धम्सी सुङ ताक्तु देसिन सेपा छु। त्यसकारण एउटा साधकले साँच्चीकै राम्रो प्र्याक्टिस गर्नु छ भने उसले आफ्नो समय राम्रोसँग पालना गर्नुपर्छ है। र तन्त्र हेर्ने हो भने आफ्नो तन्त्र, अनि उसले प्रातिमोक्षको शील, प्रातिमोक्षको शील भनेको शरण गमनको शील हो। तपाईँहरू क्याम्डोको शील छ नि, त्यसलाई प्रातिमोक्ष भन्छ। थेरवादी स्टाइलमा लिएको शीलहरूलाई प्रातिमोक्ष भनिन्छ। जस्तै तपाईँको शरण गमनको शील, क्याम्डोको शीललाई प्रातिमोक्ष भनिन्छ। र बोधिचित्त उत्पन्न गरेकोलाई बोधिचित्तको संवर अथवा बोधिचित्तको शील भनिन्छ। तन्त्रको शील अथवा तन्त्रको समय भनिन्छ। यसरी तिनवटा समय हुन्छ। यसरी तिनवटा समयलाई राम्रोसित प्र्याक्टिस गर्नुपर्छ। ताक्तो देसिन सेवा छुएस, सधैँभरि भगवान बुद्धहरूलाई, बोधिसत्वहरूलाई पूजा गर्नुपर्छ। ताक्तो लामालाई याम्पोल्स, अनि गुरुहरूलाई पनि सधैँ पूजा गरेर चढाउनुपर्छ। त्यसकारण तपाईँहरूले सक्नुहुन्छ भने त साँच्चीकै गुरुहरूलाई अगाडिपट्टि छ नि, गुरुको फोटो राखेर गुरुहरूलाई पानी चढाएको राम्रो। गुरु नै बुद्ध, गुरु नै धर्म, गुरु नै सङ्घ भनेपछि गुरुमै त्रिकालको बुद्धहरू समाहित भएपछि गुरुकै फोटो अगाडि गुरु नै बुद्ध हो भनेर चढाउनुपर्छ। फेरि गुरुलाई गुरु मात्रै हो भनेर चढायो भने गुरु मेरो लागि धेरै ठुलो कृपा गर्ने भए तापनि अनि त्यो ब्लेसिङ थोरै हुन्छ। गुरु नै बुद्ध हो, गुरु नै धर्म हो, गुरु नै सङ्घ हो, गुरुको शरीर नै बुद्ध हो, गुरुको वचन या गुरुको मनमा भएको ज्ञान नै धर्म हो र गुरुको शरीर नै सङ्घ हो भनेर प्र्याक्टिस गरेर त्यसरी भावना गरेर गुरुलाई पानी चढायो भने त्रिकालको बुद्धहरूलाई पानी चढाएको भन्दा पनि बराबर पुण्य हुन्छ या त्योभन्दा बढी हुन्छ। त्यसकारण गुरुलाई नै पानी चढाएर राम्रो। त्यसकारण टिबेटनहरूले लामा खेन्नो लामा खेन्नो भन्छ नि, यो हो कारण। किनकि ग्वाङ पाइसकेपछि त्यो गुरु मेरो लागि बुद्ध भइसक्यो। त्यसकारण लामा खेन्नो लामा खेन्नो भनेर जपे पनि एकदम राम्रो हो। गुरुलाई सम्झिरहेको राम्रो, गुरुलाई नै बुद्ध सम्झिनु। अब आफूले गुरुबाट के सम्झेछ? गुरुले फुर्बा वाङ पाएछ कि केदुर वाङ पाएछ कि के वाङ पाएछ, गुरुलाई त्यही सम्झिने। पहिला गुरु सम्झिने अनि गुरुलाई त्यही सम्झिने। यहाँ भनिन्छ नि, अब फेरि यहाँ कतिजना मान्छेहरूको एउटा डाउट हुन्छ, मैले फेरि सेक्रेटरी गुरु वाङ पाएछ, दलाई लामाबाट वाङ पाएछ, करमबाट वाङ पाएछ, अनि शान्तिन गुरुबाट वाङ पाएछ, अब मैले अब को गुरु समात्ने भन्दाखेरि हो। यसमा के गर्ने भन्दाखेरि वाङ पाएपछि त्यो गुरु सबै मेरो लागि बुद्ध हो, मेरो लागि बुद्ध नि। त्यसकारण बुद्धहरूमा गुणहरूमा केही फरक छैन। त्यसकारण के सम्झिनुपर्छ, जस्तै अब आफूलाई कुन गुरु हो, आफूलाई दलाई लामा एकदम मन जान्छ अथवा साक्या ट्रिजिन मन जान्छ भने साक्या ट्रिजिन नै के अरे भगवान् बुद्ध नै, चक्रसम्वर, हेवज्र, फुर्पा उनीहरू नै यो गुरुको रूपमा आएको हो। मैले उनीहरूलाई बुद्धको रूपमा देख्ने पुण्य मसँग छैन, उनीहरूलाई बुद्धको रूपमा देख्ने मसँग क्षमता छैन। त्यसकारण उहाँहरू करुणा गरेर मान्छेको रूपमा आउनुभएको, उहाँ नै बुद्ध हो भनेर सम्झिने। र चक्र र अब साक्या ट्रिजिन गुरु नै अथवा आफ्नो गुरु कागी गुरु को हुनुहुन्छ, उहाँ गुरु नै दलाई लामा हो। आफूले जो जो गुरुबाट माग पाएको छ त्यो सबै मेरो यही गुरु हो भनेर सम्झिने। आफूलाई कुन गुरुमा बढी श्रद्धा हुन्छ त्यही गुरुलाई यही गुरुकै अवतार हो भनेर जान्नुपर्छ। मैले अहिले जतिसम्म कथाहरू सुनेको छु यो सबै यही गुरुको कृपा हो भनेर जान्नुपर्छ। अब जस्तै मैले साङ्गे नेम्बा रिम्पोछे अथवा दलाई लामाबाट वाङ लिनु गएँ भने मैले के भन्ने, मेगी रिम्पोछेबाट वाङ लिएछ भने के भन्ने, साक्या ट्रिजिन गुरु नै मेगी रिम्पोछे हो, साक्या ट्रिजिन रिम्पोछे नै साङ्गे नेम्बा रिम्पोछे हो, साक्या ट्रिजिन रिम्पोछे नै दलाई लामा हो भनेर जानुपर्छ। उनीहरूको रूप फरक हो, प्राणीहरूको हितको लागि विभिन्न रूप लिएको हो। एउटै मात्र रूप होइन साक्या ट्रिजिनको, एउटै मात्र रूप होइन। ऊ बुद्ध हो, प्राणी उद्धारको लागि जे पनि रूप लिन सक्छ। मलाई कथा सुनाउने गुरुहरू पनि यही गुरुको ब्लेसिङले नै गर्दाखेरि उनीहरूले मलाई टिचिङ गर्न सकेका हुन्, नत्र भने मसँग सम्बन्ध हुँदैन। यो सबै यही गुरुको कृपा हो, गुरुको कृपा बिना म केही पनि हुँदैन। वाङ पाइसकेपछि व्यक्तिले जे कुरा भए पनि, राम्रो भए पनि गुरुकै कृपा, नराम्रो भए पनि गुरुले मलाई पाप हटाउनलाई दुःख दिनुभएको हो भनेर सबै चिज गुरुले नै गरेको भनेर सम्झ्यो भने एकदम ठुलो ब्लेसिङ हुन्छ। त्यस कारण तिब्बतन गुरुहरूले भन्नुहुन्छ, सम्झ्यो भने गुरु मात्रै सम्झिन्छु, विचार गऱ्यो भने म धर्मको कुरा बाहेक अरू केही विचार गर्दिनँ अरे। के त्यसो भए खाना लाउनलाई अनि म अब मेरो बुढासँग हिँड्छु, गृहस्थी भन्दा बुढासँग हिँड्नु बच्चाहरू के गर्ने भन्दाखेरि त्यति बेला पनि त्यही भावना गर्ने। सम्पूर्ण धर्मको मात्र विचार गर्छु भने मतलब के हो? करुणा विचार गर्छु भनेको, मैत्री विचार गर्छु भनेको, करुणा अनित्य विचार गर्छु भनेको हो। संसार दुःखदायी छ, संसार तर्नुपर्छ। बिचरा यो बच्चाहरू मेरो पहिलो जन्मको के भन्छ कर्मले गर्दाखेरि आदेशले मेरो बच्चाबाट आएको हो। बिचरा तिमीहरू मेरो पहिल्यैको आमा हो, तिमीहरूलाई सुख होस्, तिमीहरूलाई म सही बाटो देखाउँछु भनेर यसरी जानुपर्छ नि त। बच्चाहरूलाई यिनीहरूले भविष्यमा मेरो बुढेसकालको सहारा हो, लट्ठी हो भन्यो भने त्यहाँ दुःख हुन्छ। किन थाहा छ? किनकि अब त्यो आशाले दुःख हुन्छ नि त। बच्चा जन्मेदेखि 20-30 वर्षसम्म अब त्यसलाई यसले मलाई पछि हेर्छ, यसले मलाई पछि हेर्छ भने एउटा ठुलो आशाको एउटा आशा बनाइसक्यो, पकड एउटा आशा ठुलो बनाइसक्यो। अनि बुढेसकालमा त्यो बच्चाले हेरेन भने पीडा हुन्छ। त्यो बच्चाले हेरेन भने पीडा होइन कि बच्चाले मलाई यो बच्चाले हेर्छ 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 भन्ने एउटा आशा छ नि, त्यो आशा पुरा नभएकोले पीडा हुन्छ बढी।
अब बुढेसकालमा शरीर दुःख भने त छँदैछ, त्यसमाथि मलाई यसले हेरेन भने एउटा आशा थियो नि, त्यो आशा पुरा नहुँदाखेरि त्यो आशा एक दुई वर्षको होइन त, 20-30 वर्षसम्मको त्यो आशा एकदम ठुलो बनायो। त्यो बनाएको हुनाले यो छोराले हेर्छ, यो छोरीले हेर्छ भनेर आशा बनायो, त्यो पुरा भएन, त्यो पीडा भयो कि। अब तपाईँहरूले के सम्झिनुपर्छ भन्दाखेरि यो बच्चाहरू त मेरो के त कर्मले गर्दा पाएको हो, मैले यिनीहरूको जन्माइसकेपछि मेरो यिनीहरूलाई बाटो देखाउनु पर्ने मेरो कर्तव्य हो, म यिनीहरूलाई बाटो देखाउँछु। यसले मलाई भविष्यमा हेरोस् या नहेरोस् भनेर आशा छैन भने भविष्यमा तिनीहरूलाई नहेरे पनि पीडा हुँदैन। अब बुढेसकालको पीडा त छँदै छैन, खुट्टा दुख्ने, हात दुख्ने, जोर्नीहरू दुख्ने, तर त्यो आशा पुरा नभएको पीडा त्यस्तो हुँदैन। किन त भने त्यो के अरे खसी पनि कसैहरू हुन्छ नि, बुचरहरूले, जस्तै यो कुखुरा पाल्ने खसी पाल्नेहरूले उनीहरूले कस्तो माया गरेर पाल्छ, मर लाग्यो भने औषधि खुवाउँछ, कस्तो माया गरेर पाल्छ, तर ठुलो भएपछि बेचिदिन्छ नि पैसाको लागि। आमा बाउ पनि त्यस्तै हुन्छ। यदि आशा गर्छ भने, यदि मैले यसलाई राम्रोसितले हेर्छु, यसले मलाई भविष्यमा हेर्छ भनेर आशा गऱ्यो भने त एउटा कुखुरा पाले जस्तो त हो नि। माया गरेर पाले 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 पछि कुखुरा बेचेर पैसा कमाए जस्तै माया गरेर पाले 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 सबै सामान सबै इच्छाहरू पुरा गरिदियो। अनि बुढेसकालमा अब मैले तँलाई तिरेको पैसा जस्तो पैसो जस्तो मलाई रिटर्न गर, तैँले मलाई, मैले तँलाई यति हेरेको तैँले मलाई हेर्नु पर्दैन भनेर त्यो एउटा व्यापार गरे जस्तो हुन्छ अरे कि। त्यस्तो नगर्नुहोस् है, त्यस्तो गर्नु हुँदैन। त्यसकारण अब हामी अगाडि बढ्दैछौँ। अब यहाँ के भन्छ भने तिनी सँगै कुन्दन रास, यो गुरु नै सबै बुद्धहरू जस्तै हो, यो गुरुमै सबै बुद्धहरू समावेश छन्। मिसे दिने दुई भाइ कहिले पनि अटुट, मिसे भनेको अटुट, अटुट रूपमा थिए त्यो गुरुलाई द्वेपाई चुन्से इयोङ खान्दाङ्गा सिन्धु खेपरी गिरुवा नि थेतान थिनी लामार छेन्स। त्यो गुरुलाई अति नै श्रद्धा गरेर, गुरुलाई चढाउने इच्छा गरेर आफूसँग जे राम्रो इच्छा सम्पत्ति हुन्छ, जे हुन्छ, आफूले नयाँ लुगा किने पनि गुरुलाई चढाउँछु, जे खाना खाए पनि गुरुलाई चढाउँछु पहिला, होइन? गुरु नै त्रिरत्न हो नि त, तर गुरु त्रिरत्नलाई चढाउँछु, नयाँ जुत्ता किने पनि गुरुलाई चढाउँछु, लुगा किने पनि गुरु, जे आफूले जे खाए पनि, जे लगाए पनि, जे पाए पनि त्यसलाई ओमा हो ओमा ओमा भनेर अनि शुद्ध गरेर गुरुलाई चढाउने। अनि गुरुबाट मैले त्यो प्रसाद लिएको छु भने प्रसादको रूपमा लिने कि जे पनि, त्यस्तो गऱ्यो भने राम्रो। त्यस कारण के भन्छ, चिउसे आफूले धेरै ठुलो कुरा पाए भने गुरुलाई चढाउनु पर्छ, सानो सानो कुरा पनि जे पाए पनि यदि त्यो एकदमै मजा लाग्दो छ भने त्यो चाहिँ लामालाई चढाइहाल्यो। जस्तो बाटोमा जाँदा फुलहरू देख्यो भने पनि त्यो फुलहरू एकदमै राम्रो देख्यो भने पनि त्यो गुरुलाई चढाइदिने। धेजिन सँगै थम्चेला तातो झिम्पा निदियोस्, त्यो चढाइदियो भने गुरुलाई त्रिरत्नकै रूपमा गुरु नै त्रिरत्न हो भनेर चढाइदियो भने त्रिकालका बुद्धहरूलाई सधैँ चढाएको बराबर हुनेछ। त्यस कारण देख्नुभयो, गुरुलाई चढायो भने सबै बुद्धहरूलाई चढाएको बराबर हुन्छ। त्यस कारण गुरुलाई मात्रै पानी चढायो भने त्रिकालको बुद्धहरूलाई पानी चढाएको बराबर हुन्छ है। अब यहाँ गुरुलाई पानी चढाऊ भनेको छ, सबै चिज चढाऊ भनेको छ, अनि तर अब फेरि अरू बुद्धहरूलाई गुरु रिम्पोछेहरूलाई नचढाउ त्यसो भने होइन। गुरु रिम्पोछे नै मेरो गुरु हो, सेक्रेटरी के अरे महाकाल पनि मेरै गुरु हो, अनि चेन्जेसी पनि मेरै गुरु हो, तारा पनि मेरै गुरु, अर्को होइन। त्यस कारण सबै बुद्धहरूलाई एउटै बनाइदिने। अब आफूले धेरै वाङ पाएको छ भनेपछि सबै बुद्धहरूलाई एउटै बनाइदिने, मेरै गुरु हो, मेरै गुरु हो, मेरै गुरु भनेपछि त सजिलो भयो नि, मेरै गुरुको रूप हो प्राणीको उद्धारको लागि भन्यो भने त्यो एकदम सजिलो हुन्छ प्र्याक्टिस गर्नलाई। तिनी तेजिन स्वयं छोकिन्छ। यसरी चढायो भने गुरुलाई, अनि बुद्ध हुन दुईवटा कुरा चाहिन्छ, पुण्य सम्भार र ज्ञान सम्भार। पुण्य सम्भार भनेको चाहिँ पुण्य कर्म गर्ने, दान दक्षिणाहरू गर्ने, शील पालन गर्ने पुण्य सम्भार भनिन्छ है। अनि ज्ञान सम्भार भनेको शून्यता ध्यान गर्ने, बोधिचित्त उत्पन्न गरेर शून्यता ध्यान गर्यो भने त्यसलाई ज्ञान सम्भार भनिन्छ। शून्यता ध्यान गर्नु बाहेक जति पनि अरू हामीले काम गर्छ नि, पुण्य गर्छ, त्यो सबैलाई पुण्य सम्भार भनिन्छ। बुद्ध हुनको लागि गर्ने पुण्यलाई चाहिँ पुण्य सम्भार भनिन्छ। फेरि अरू धर्महरूले चाहिँ पुण्य सम्भार गर्न सक्दैन, पुण्य मात्रै गर्छ। पुण्य सम्भार भनेको चाहिँ बोधिचित्त उत्पन्न गरेर बुद्ध नै हुन्छु भनेर पुण्य कर्म गर्यो भने त्यसलाई पुण्य सम्भार भनिन्छ है। अनि छोगले ngोटो छोक्दो त्यस्तो। अनि पुण्य सम्भार र ज्ञान सम्भार सङ्ग्रहित भयो भने अनि चाँडोभन्दा चाँडो बुद्ध हुन सकिन्छ है। यस्तो भनेको देवे लोमा निङ्छे तौ अनि छुट्टिम सुइपी युन्तिन then लोबेन दानी दोजे चिन थादे पनि मितागोस्। त्यसकारण शिष्यले के गर्नुपर्छ त? शिष्यले आफू गुरुबाट वाङ लिनलाई परिपक्व हुनुको लागि आफूमा के हुनु पर्यो? आफूले पनि करुणा ध्यान गर्नु पर्यो, आफूमा करुणा हुनु पर्यो, आफूले सही ढङ्गले दान गरिरहेको हुनु पर्यो, आफूले सही ढङ्गले छुट्टी शील पालन गरेर परिपालन गरिरहनु पर्यो। अनि सही ढङ्गले सोभि हुन्थ्यो भने चाहिँ आफूले सहनशीलता, गुरुले अब वाङ दिने बेला दुःख दिन्छ, यो गर त्यो गर भन्नुहुन्छ, ल यो ध्यान गर भन्नुहुन्छ, यो काम गर भन्नुहुन्छ, त्यसमा कुनै दुःख नमानिकन सहनशीलताका साथ सहनु पर्यो। त्यो गर्यो भने गुरुसँग राम्रो सम्बन्ध हुन्छ। र गुरुलाई कसरी भावना गर्नुपर्छ त्यो शिष्यले लोपेन धानी दोजी चाहिँ थादे पनि बिताओस्। आफ्नो मूल गुरु आचार्य मूल गुरुलाई वाङदेन गुरुलाई बुद्ध नै हो भनेर सम्झिनुपर्छ।
कहिले पनि अलग सम्झिनु हुँदैन अरे। त्यस कारण गुरु दर्शन गर्न जाने बित्तिकै वाङदेन गुरु हो भने मैले गुरुलाई बुद्धलाई नै भेट्न गइरहेको छु, अब आफूले के वाङ पाएँ त्यही बुद्ध हो भनेर जानुपर्छ। उहाँ बस्ने ठाउँलाई त्यही महल हो भनेर जानुपर्छ, नत्र भने दुःख हुन्छ, गाह्रो हुन्छ। त्यति धेरै ब्लेसिङ आउँदैन भनेको दुःख त के हो, त्यति धेरै ब्लेसिङ आउँदैन। ब्लेसिङ आउनुको लागि त्यस कारण भावनामा फरक पर्दछ नि है। मान्छे ब्लेसिङ आउनु नआउनु आफ्नै विचारमा फरक पर्दो रहेछ। ब्लेसिङ आउनु नआउनु आफ्नै विचारधारणाहरूमा फरक पर्ने भएको हुनाले हामीले आफ्नो विचारलाई नै बदल्नु पर्दो रहेछ। त्यस कारण मतिशोधनको अभ्यास। त्यसो बुद्ध धर्मलाई अरू धर्म जस्तो अरू बुद्धिस्ट कालमा गर्ने त हो त्यस्तो भन्दैन नि। बुद्ध धर्मको धर्म भनेको चाहिँ मतिशोधन, आफ्नो मनलाई बदल, यही हो बुद्ध धर्म सही ढङ्गले होइन। त्यो बुद्धले त्यही सिकाउँछ, आफ्नो मनलाई बदल्ने अभ्यास भनिन्छ है।